नमस्कार, म हरिप्रसाद ढकाल हिमाल, हिरा अ सर्कल अफ लाइफबाट। तपाईहरूको जीवनलाई सुखी अनि खुसी कसरी बनाउन सकिन्छ, हँसाउन, नचाउन र सफलताका साथ रमाइरहनको लागि नयाँ नयाँ खोजीका साथमा आउने गर्दछु। आजको प्रस्तुतिमा आमाको कथा लिएर यो भिडियो मार्फत उपस्थित भएको छु। हामी सबैलाई थाहा नहुन पनि सक्छ कि हाम्रा आमाहरू हाम्रा लागि कतिसम्म योगदान गर्दछन् भन्ने कुरा। आमाको योगदानको एउटा यो कथाले तपाईको जीवनमा अभिभावकप्रतिको जिम्मेवारीलाई बढाउन सकोस् भनी यहाँ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुनौ आमा सम्बन्धी यो मर्मस्पर्शी मायालु कथा। उनी परिवारको आय आर्जनमा सहयोग गर्न विद्यार्थी र शिक्षकहरूको लागि खाना पकाउने काम गर्थिन्। म निम्न माध्यमिक कक्षा पढ्दा एक दिन मेरी आमा मलाई हालचाल सोध्न मेरो स्कुलमा आइन्। मलाई एकदमै लाज लाग्यो र सोचे बेकारमा किन आएको होला। मैले उनलाई वास्तै गरिन। घृणाले एक नजर हेरे र त्यहाँबाट हिँडे। अर्को दिन मलाई स्कुलमा मेरो साथीले भन्यो, छि, तिम्रो आमाको त एउटा मात्रै आँखा रहेछ। तत्काल मलाई यो धरती फाटेर बिलाइ जाउँ जस्तो लाग्यो र मैले मेरो आमा नजरमा पर्दै नपरुन् भन्ने चाहे। त्यसैले मैले उनलाई एक दिन भने, यदि तिमी मेरो लागि उपहासको पात्र मात्र बन्छौ भने तिमी किन बरु मर्दैनौ? मेरो आमाले केही पनि प्रतिक्रिया जनाइनन्। मैले उनलाई के भने भन्ने कुरा सोच्न मैले एक सेकेन्ड पनि खर्च गरिनँ, किनकि म त्यस बेला निकै रिसाएको थिएँ। मैले मेरो भनाइबाट उनलाई कस्तो असर पर्यो भन्ने बारे जानकारी लिन जरुरी पनि ठानिनँ। म त्यस घरबाट बाहिरिन चाहन्थे र मेरो आमासँग कुनै पनि किसिमको सम्बन्ध नहोस् भन्ने चाहन्थे। त्यसैले मैले धेरै मेहनत गरेर पढेँ र सिङ्गापुर गएर पढ्ने मौका पनि पाएँ। त्यसपछि मैले उतै विवाह गरेँ, मैले आफ्नै घर किने, मेरा बालबच्चाहरू भए। म मेरो जीवन, मेरा बालबच्चाहरू र सुख सुविधाहरूसँग खुसी थिएँ। एक दिन मेरो आमा मलाई भेट्न आइन्। उनले मलाई वर्षौंदेखि भेटेकी थिएनन् र नाति नातिनीहरूलाई पनि देखेकी थिएनन्। जब उनी ढोका निर आएर बसिन्, मेरा बच्चाहरू उनलाई हेरेर हाँस्न थाले र नबोलाइकन मेरो घर आएकोमा मैले उनलाई गाली गरेँ। मैले उनलाई हप्काएँ, तिमी मेरो घरमा आउने र मेरो बच्चाहरूलाई तर्साउने हिम्मत कसरी गर्यौ? गइहाल यहाँबाट, अहिले गइहाल। मेरो आमाले बिस्तारै जवाफ दिइन्, मलाई माफ गर्नुहोला, म सायद गलत ठेगानामा आएँ। र उनी त्यहाँबाट हिँडिन्। एक दिन मेरो सिङ्गापुरको घरमा मैले पढेको स्कुलबाट विद्यार्थी पुनः भेटघाट सम्बन्धमा एउटा निम्तो आयो। मैले म कामको सिलसिलामा बाहिर जाँदैछु भनेर मेरो श्रीमतीलाई ढाँटे। स्कुलको कार्यक्रमपछि म आफ्नो कौतूहल मेटाउन पुरानो झोपडीमा गएँ, जहाँ म जन्मेको थिएँ, जहाँ म हुर्केको थिएँ। मेरो छिमेकीहरूले भने उनको मृत्यु भइसक्यो। मेरा आँखाबाट एक थोपा पनि आँसु झरेन। हो, एक थोपा पनि आँसु झरेन। उनीहरूले एउटा चिठी दिए जुन उनले मलाई दिन चाहेकी थिइन्। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, म तिम्रो बारेमा हरदम सोचिरहन्छु। म सिङ्गापुर आएर तिम्रा बच्चाहरू तर्साएकोमा माफी चाहन्छु। जब मैले तिमी पुनः भेटघाट कार्यक्रममा आउँदैछौ भन्ने कुरा थाहा पाएँ, म धेरै खुसी भएँ। तर सायद म तिमीलाई हेर्न आउन ओछ्यानबाट उठ्न पनि नसक्ने स्थितिमा हुन्छु होला त्यो समयमा। तिमी ठुलो हुन्जेल पनि म तिम्रो लागि केवल लज्जाको विषय बनेकोमा मलाई माफ गरिदेऊ। तिमीलाई थाहा छ, जब तिमी धेरै सानो थियौ, तिमी एउटा दुर्घटनामा परेका थियौ र तिमीले आफ्नो एउटा आँखा गुमाएका थियौ। आमा भएको कारणले तिमीलाई एउटा मात्र आँखाका साथ ठुलो भएको मैले हेर्न सक्दिन थिएँ। त्यसै कारण मैले आफ्नो एउटा आँखा तिमीलाई दिएको थिएँ। म मेरो छोराप्रति गौरव गर्छु, जो मेरो ठाउँमा त्यो आँखाले मेरो लागि सिङ्गो नयाँ संसार हेर्दैछ।
मेरो मायाका लागि, मेरो मायाको साथ, तिम्रो लागि तिम्री आमा। कथा यति थियो। अन्त्यमा यस हेर्ने कथाको भिडियो आमा हेरिदिनु भएकोमा आभारी छु। कथाबाट आमाको योगदान र पछि हामी ठुलो भइसकेपछि निभाउनु पर्ने कर्तव्यको बोध गराउन सके कि सकिन प्रतिक्रिया दिनुहुनेछ। यी र यस्तै सन्देशमूलक, सकारात्मक र रचनात्मक भिडियोहरू लिएर फेरि पनि आउनेछु। त्यसका लागि हाम्रो च्यानल हिरा अ सर्कल अफ लाइफलाई सब्सक्राइब गरिदिनुहुन साथै भिडियोहरू लाइक, कमेन्ट, सेयर गरी प्रतिक्रिया समेत दिनुहुनेछ भन्ने अभिलाषाका साथ म हरिप्रसाद ढकाल हिमाल बिदा चाहन्छु। धन्यवाद।